चुरोट दिइन उषालाई कुन दिनको रिसाले हो मलाई। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक सञ्चालिकाज्यूलाई र विशेष त प्रथम खैरहनी महोत्सव 2075 का अध्यक्ष ज्यूदेखि लिएर सम्पूर्ण इन्टायर टिमलाई सम्झिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। र मसँगै पाल्नुहुने युवाहरूको मात्रै नभएर युवतीहरूको ढुकढुकी सर्वप्रिय गायक तथा मोडल, पछिल्लो समयमा अझ बिजी हुनुहुन्छ मोडलिङमा, सर्वप्रिय गायक दाजु आदरणीय रामजी खानलाई मैले सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण वाद्यवादक दाजुहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँसम्म आउनुको लागि सहज वातावरण मिलाइदिनु हुने हाम्रो अर्जुन दाईदेखि लिएर सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण मिडियाकर्मीहरूलाई, हाम्रो सुरक्षाको लागि सुरक्षामा खटिरहनुभएका सुरक्षाकर्मीहरूलाई सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ पाल्नुहुने समस्त आदरणीय दर्शकवृन्दहरूलाई म लोक तथा दोहोरी गायिका भूमिका गिरीको तर्फबाट शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। सबैजनाले एकचोटि ताली पिटिदिनु। सबैजना हाम्रो अर्गनाइजर टिमको लागि, रामजी खान दाईको लागि, मेरो लागि, सबै आफ्नो लागि पनि है, आफ्नो लागि पनि राम्रो हुन्छ ताली। अलि टाढा टाढा हुनुहुन्छ, नजिक नजिक आइदिनु होला भन्न चाहन्छु। अब कति पनि ढिलो नगरेर हामी साङ्गीतिक माहौलमा रम्न चाहन्छौँ। अहिलेको बसाइमा यहाँहरूको लागि पक्कै पनि सुन्नु भएकै गीत हो, हङकङको चुरोट गोरखपुरको सलाई, छेउमा बस्न शर्म लायो, झिमझिम गर्ने नसालु आँखैमा लुकाइराख मलाई। सोही गीतका मोडल हुनुहुन्छ है, पुरुष मोडल रामजी खानले अभिनय गर्नुभएको थियो गीतमा र रश्मि तामाङले अभिनय गरेर साथ दिनुभएको थियो। सम्पूर्ण इन्टायर टिमलाई सम्झिँदै यो गीतका वास्तविक गायक भागीरथ चलाउने शब्द सङ्गीत उहाँले गर्नुभएको थियो र शब्द पनि उहाँकै रहेको थियो। उहाँलाई सम्झिँदै नाच्नुपर्छ है। खोइ त दिदी बहिनीहरू कता आउनुहुन्छ? खै दिदी बहिनीहरूले मात्रै हात उठाइदिनुहोस् त। यति हो? खै त सोल्टीहरू, सोल्टीहरू खै? यति हो खैरेनीको सोल्टीहरू? भएन है, भएन। अलि हुनु पर्यो है, अलिकति चाहिँ हुनु पर्यो, अलि बढी। गोरखपुरको सलाई ट्र्याक प्ले गरिदिनु होला, पक्कै पनि मेरो ट्र्याक आइसकेको छ त्यहाँ। ताली सबैजनाले प्लिज, सबैजना। जाडो बढिरहेछ, ताली पिटेपछि अलिकति तापक्रम बढ्छ होइन? तपाईँहरूको पावरै देखेन, मेरो भएको पावर, मेरो इनर्जी पनि लस हुँदै गइरहेछ तपाईँहरूको इनर्जीले। कि यति हो दम, यति हो? चारजना मात्रै हो मर्द, कोही हुनुहुन्न, अरू हुनुहुन्न? बिचरा बिजोगै छ नि। स्टेजमा पनि पुरुष दाजुभाइ भन्दा हामी महिला दिदीबहिनीहरू धेरै छौँ। यत्रो देश एउटा महिलाले हल्लाइरहेछ, हेर्नुहोस् त। राष्ट्रपति भएन, एकचोटि मात्रै हो र दोस्रो पटक पनि दुई दुईचोटि राष्ट्रपति महिला सकेन। हेर्नुहोस् त महिला दिदीबहिनीहरू हामीलाई कति प्रायोरिटी छ र पनि हामी पछाडि सरिरहेछौँ, लजाइरहेछौँ, नाच्दैनौँ, अगाडि बढ्दैनौँ। अगाडि बढ्नु पर्यो है। जतिसुकै मैले दिदीबहिनीहरूको सपोर्ट ल्याएर बोले पनि लास्टमा काम लाग्ने मलाई मेरो सोल्टीहरू नै हो होइन। दिदीबहिनीहरूसँग बिहे गरेर जान भएन। हुन त हुन सक्छ दिदीबहिनीहरूसँग, दिदीबहिनीहरूको बुहारी होइन, भतिजी, अरू केही हुन सक्छु, तर श्रीमती नै सोल्टिनी नै हुनको लागि त मलाई सोल्टीहरू नै चाहिन्छ नि होइन? के कसो हो? ल दिदीबहिनीहरू तपाईँ यसरी सेलाउन भएन है, नाच्न पर्यो आफ्नो आफ्नो ठाउँबाट। के भूमिका गिरी मन परेन हो? यस्तो राम्रो सजिएर आएको छु, तपाईँहरूलाई मन पर्दैन? सोल्टीहरूलाई मनपर्छ कि नै? हुन त हाम्रो सोल्टीहरूलाई आजकल अलिक बानी परेको छ क्या, स्कर्टवाली होइन, वान पिसवाली होइन। ए साडीवाला मनपर्छ तपाईँलाई? साडीवाला मन परेछ? ल ठिक छ, साडीवाला।
यो म गुन्यो चोलीवाला है। ल ठिक छ। अहिलेको बसाइमा जुन गीतले मलाई भूमिका गिरी भनेर चिनाउन सफल पनि भन्छु, यसमा ठुलो हात छ हाम्रो रामजी खाँड दाईको। यहाँले नै सङ्गीत गरिदिनु भएको थियो र स्वरमा साथ दिनुभएको थियो मलाई। त्यो मिठो बनायो चुकैले, त्यो गीतको ट्र्याक प्ले गरिदिनु होला। सबैजना नाच्नु होला है प्लिज, इज्जतको सवाल छ है दिदी बहिनीहरू, नाच्नुपर्छ। ध्रुव सापकोटा दाई मात्रै हुनुहुन्न रहेछ स्टेजमा आँटिलो। पक्कै पनि बिहे भएको छ, दुई चारवटा छोरछोरी पनि छन् दाइका होइन, तर पनि यस्तै स्टेजमा आएर एउटा गायिकाले गाइराख्दा बिहे भएको छैन भन्न सक्नु पनि आँट नै हो। ए यहाँ हुनुहुन्छ, ए ल ठिक छ। यता नाच्यो मात्रै हो, मन त यतै छ नि सोल्टीहरू, यतै छ क्या मन, यतै छ हो। फेरि हानाथाप गर्नुहुन्छ सोल्टीहरू पनि। फेरि पुग्यो होइन? पुगेको छैन? नपुग्नलाई त नाच्न पर्यो नि त। नाच्नु मन लाग्दैन? लाग्छ। तपाईँको झन् चारवटा आँखा रहेछ, अनि अगाडि आएर नाच्न सक्नु पर्यो नि त होइन? र अहिलेको बसाइमा पुनः रामजी खानसँग आइसकेपछि रामजी खानका गीत सबै मैले गाइदिएपछि के गाउने भन्ने पिरै हुँदैन, किनभने 5000 गीत गाइसक्नु भयो मान्छे। पुनः फेरि रामजी खान दाइले मैले गाएको गीत सरेर आऊ माया मिनी बस चढेर आऊ माया। दिदीबहिनीहरू पनि नाच्नुपर्छ है अब त। ल सकिएछ दाइ। यस्तो च्यालेन्ज गर्ने हेर्नुहोस् त, ध्रुव दाई सापकोटाको छोरा आउनुहुँदो रहेछ, त्यही भएर च्यालेन्ज अलिक बढी गरिरहनु भएको छ। म नाच्दै गाउँदै होइन अलिक गाह्रै पर्छ दाइलाई, त्यही पनि धानिरहेको छु, सानो मान्छे होइन। हेर्दा मात्र म सानी सानी हो, रापत्तीको पानी खानानी हो है। हाम्रो ध्रुव दाइलाई च्यालेन्ज भयो। अरू कोही हुनुहुन्न बिचरा दाइ, केही भन्ने हो? ए त्यतिकै आउनुभयो, ठिक छ, सपोर्ट गर्न आइरहनु भएको रहेछ। च्यालेन्ज गरेको नि त्यही भएर अगाडि आउनुभयो अरे। अनि हाम्रो दिदीबहिनीहरू नतात्ने? तात्दैनन्? तपाईँहरूलाई थाहा होला नि फेरि एउटा कुरा है, म महिला भएको हैसियतले गर्दा थोरै कुरा भन्नै चाहेँ। हामी महिला यस्तो चिज हो के भन्दैछ है, सुन्नुहोस् कान ठाडो पारेर। पुरुषहरू भनेको छिटो अफिसमा आएर छिटै सेलाउने हो के, तर हामी महिलाहरू भनेको बिस्तारै तात्ने, अन्तिमसम्म तातिराख्ने के, नसेलाउने होइन त? के कसो हो कि होइन दिदीबहिनीहरू? त्यही भएर अहिलेसम्म तात्नु भएको छैन। रामजी खान दाईको गीतमा तात्ने भनेर अहिलेसम्म तात्नु भएको छैन। हुन त जाडो भएको छ, तात्न गाह्रै हुन्छ। त्यही पनि स्टेजमा हामीले यसरी पसिना बगाइराख्दा तपाईँहरू तलबाट बसेर पक्कै पनि आज चाहिँ यहाँहरूले स्वस्थानी सुन्न आउनु भएको जस्तो लागिसक्यो। स्वस्थानी त माघमा हुन्छ, चितवनतिर अहिले मङ्सिरमै हुने रहेछ क्या हो, त्यस्तै लागिसक्यो। एनी है, धेरै धेरै धन्यवाद। एकजना हुनुहुन्छ सपोर्ट गर्ने बिचरा ध्रुव दाई, यहाँलाई चाहिँ आधा भाग दिनु पर्ला मेरो पैसो के खाम। अहिलेको बसाइमा पुनः यस्तै झ्याउरे बिटको गीत छ। यो गीत चाहिँ रामजी खान दाईले सङ्गीत गर्नुभएको थियो र स्वरमा साथ दिनुभएको थियो र शब्दमा सिपी मगरले हामीलाई साथ दिनुभएको थियो, उहाँलाई पनि सम्झिन चाहन्छु। र अहिलेको बसाइमा आधी खोलेसी भिरालो मलाई सधैँ सोल्टीकै पिरालो, तरेसी भिरालो मलाई सधैँ मायाकै पिरा, मलाई सधैँ मायाकै छ होला, ट्र्याक प्ले गरिदिनुहोस्। म मुनि आउन चाहन्छु यहाँ बिचको सोल्टीहरूसँग नाच्न। सबैजना सकिसकेछ, अझै बाँकी छ। भर्खरै जोस आउँदैछ है सोल्टीहरूको। हुन त साँझ परिरहेछ, मौसमले च्यालेन्ज गरिरहेछ, सोल्टीहरूले शर्माले टुच्च लगाइराख्नु भएको छ। एकछिनमा पक्कै पनि तात्नुहुन्छ। हाम्रो रामजी दाईको पालोसम्म तातिसक्नुहुन्छ, 100% थाहा भइसक्यो। अझै नाच्ने हो? तपाईँहरू त टिभी हेर्न आस्ते गर्नुभएको छ। यतातिर वर्ल्ड कप लागेको छ कि क्या हो? कि के हो? नाच्न आउनु भएको हो? एकजना मात्रै हुनुहुन्छ बिचरा, त्यही पनि चारवटा आँखा छ होइन? खै त दिदी बहिनीहरूको लागि गाइदिन भने चित्त दुखाउनु भएको क्या हो? एउटा गीत गाउन चाहन्छु, स्पेसल डेडिकेट हाम्रो दिदी बहिनीहरूको लागि। यो गीत पशुपति शर्मा अनि मेरो स्वरमा रहेको थियो, दाइले नै शब्द सङ्गीत गरिदिनु भएको थियो। दिउ चुरोट दिन उषालाई, कुन दिनको रिसाले हो मलाई। दिउ चुरोट छ, प्ले गरिदिनु होला। यो मिठो जीके साउन्ड सिस्टमलाई पनि धन्यवाद। थोरै गाएर खाम आउँछ भने क्यार्न गाउनु पर्यो, यताबाट सिद्धाउनु पर्यो। अब बिस्तारै बिस्तारै भन्नुभएको छ। दोहोरी पनि छ हाम्रो।